Example number 5 मा सोधिएको छ, the sum of first two terms and four terms of a GP are 3 and 15. So पहिलो दुईटा टर्मको सम छ 3 भने पहिलो चारवटा टर्मको सम छ 15 भने find the sum of first six terms. So पहिलो छवटा टर्मको सम कति होला if common ratio is positive. भने यहाँ क्लियरली भन्दैछ कि कमन रेसियो नेगेटिभ आए पनि पोजिटिभ नै लिने, किनभने हामीलाई थाहा छ कि यस्तो क्वेसन सल्भ गर्दाखेरि कमन रेसियो लाइक जहिले पनि वा मोस्ट अफ the केसेसमा प्लस माइनस गरेर आउँछ। त्यस कारणले यहाँ अब हामी माइनसलाई इग्नोर गरेर मात्रै प्लस साइन लिनेछौँ। सो अब हामी हेरौँ कि यहाँ के के गिभन छन्। सो सल्युसन, यहाँ फर्स्ट टू टर्मको सम छ 3, so S2 is equal to 3 भने फर्स्ट फोर टर्मको सम छ S4 is equal to 15 भने sum up to 6 terms is equal to what? यही छ हाम्रो क्वेसन। यहाँ हामी हेरौँ, न हामीलाई ए थाहा छ न हामीलाई आर थाहा छ, त्यस कारणले नै यहाँ दुईटा हिन्ट गिभन छ। यी दुवै हिन्टबाट हामी पक्कै पनि ए र आर निकाल्न सक्छौँ। सो हामी प्रयास गरौँ अब यहाँ कसरी हुन्छ। हामी यहाँ लेखौँ we have, हामीसँग जुन फर्मुला छ, अब यहाँ हामीलाई थाहा छैन कि 1 भन्दा ग्रेटर छ कि 1 भन्दा स्मलर छ। यहाँ पोजिटिभ भन्दैछ तर जरुरी छैन कि 1 भन्दा छोट लाइक बढी नै होला, किनभने 0 देखि 1 को बिचमा पनि नम्बर्सहरू पोजिटिभ नै हुन्छन्। सो त्यस कारणले हामी लाइक स्योर छैनौँ, त्यसलाई हामी लाइक ऱ्यान्डमली कुनै एउटा फर्मुला युज गरौँ दुईवटा मध्ये। सो हामी लेख्न सक्छौँ कि SN is equal to A 1 minus Rn divided by 1 minus R. Okay, तपाईँलाई अर्को फर्मुला युज गर्ने मन छ त्यो पनि युज गर्न सक्नुहुन्छ, तर एक्चुअलीमा मैले जुन युज गरेको छु त्यो पनि लाइक सही हुन्छ जरुरी छैन, गल्ती पनि हुनसक्छ, किनभने आर हुनसक्छ, लाइक गल्ती त होइन तर साइन चेन्ज गर्नु पर्ला पछि गएर। हुनसक्छ आर 1 भन्दा ठुलो हुन्छ भने यो फर्मुला पक्कै पनि युज गर्नु हुँदैन। सो साइन चेन्ज पछि गएर हुनसक्छ। सो अब हामी यहाँ हेरौँ कि के गर्न सक्छौँ हामी। सो हाम्रो जुन फर्स्ट हिन्ट छ S2 is equal to 3, so S2 is equal to 3बाट हामी यसलाई अब सेम टु सेम लेखौँ कि 1 minus r to the power 3 यहाँ हुन्छ, एक्चुअली 2 हुन्छ किनभने S2 मात्रै छ, एन यहाँ 2 मात्रै छ, divided by 1 minus r. Okay good, S2 को भ्यालु हामीलाई थाहा छ। सो S2 को भ्यालु छ हाम्रो 3, so 3 is equal to A 1 minus r स्क्वायरलाई हामी ब्रेकडाउन गर्न सक्छौँ। 1 माइनस are स्क्वायर्डलाई 1 माइनस are र 1 प्लस आरमा ब्रेकडाउन गर्न सकिन्छ, divided by 1 minus r. So दुवैतिर 1 माइनस are काटिन गयो। ओके, सो अब हामी लेख्न सक्छौँ यसलाई कि 3 is equal to A into 1 plus r. So यहाँबाट हामी ए को भ्यालु निकालौँ। सो यहाँबाट हामी भन्न सक्छौँ कि A is equal to or A is equal to 3 by 1 plus r. यो भयो हाम्रो फर्स्ट इक्वेसन। भने अब जुन नेक्स्ट हिन्ट छ हाम्रो, त्यस हिन्टबाट हामी सेकेन्ड इक्वेसन निकाल्नेछौँ र त्यहाँ हामी ए को भ्यालु पुट गरेर आर को भ्यालु सल्भ गर्नेछौँ। ओके, सो सेकेन्ड हिन्ट छ हाम्रो, म अब स्पेस बचाउने प्रयास गरौँ। So S4 is equal to 15 छ। यसको मिनिङ भयो, S4 को मिनिङ भयो A whole 1 minus r to the power 4 divided by 1 minus r, this thing is equal to 15। यो 15 हुन्छ। अब हामी 1 minus r to the power 4 लाई फ्याक्टराइज गर्न सक्छौँ। सो अर अनि ए को पनि भ्यालु राखौँ यहाँ। सो ए को भ्यालु यहाँ फर्स्ट इक्वेसनबाट राखौँ, 3 by 1 plus r multiplied by 1 minus r, 1 plus r र 1 प्लस are squared. यो हुन्छ 1 minus r to the power 4 को भ्याल्यु। लाइक फ्याक्टराइजेसन गरेपछि यति आउँछ। भने तलमा छ हाम्रो 1 माइनस are, भने this is equal to 15। भने दुवैतिर हामी 1 minus r 1 minus r काट्न सक्छौँ, भने 1 plus r 1 plus r काट्न सक्छौँ, दुवैतिरको मिनिङ भयो तलमाथि। सो 3 5 जा 15 हुन्छ हाम्रो। अब हामी हेरौँ हाम्रो इक्वेसन के बन्न पुगेछ। 1 plus r square is equal to 5। यसको मिनिङ भयो कि r square is equal to 5 minus 1 4। यसको मिनिङ हुन्छ कि r is equal to 2 मात्रै। ओके, स्क्वायर रुट अफ 4 लेखौँ तर 2 मात्रै लेख्छौँ हामी, किनभने क्वेसनमा भनेछ r is positive, so this is equal to 2 मात्रै। अब हामीलाई a पनि थाहा हुन सक्छ, किनभने हामी यो 2 भ्यालु इक्वेसन 1 मा राख्न सक्छौँ। सो हामी त्यही गरौँ। From equation 1 a is equal to 3 by 1 plus r is equal to 3 by 1 plus 2 is equal to 3 by 3 is equal to 1। So a को भ्यालु पत्ता लागिसक्यो। अब हामी जुन क्वेसन थियो सम अप टु 6 टर्म पत्ता लगाउन सक्छौँ।
So this is equal to a. अब यहाँ हामी हेरौँ कि हाम्रो जुन आर छ त्यो 2 छ, पक्कै पनि 1 भन्दा ठुलो छ। सो हामी यहाँ अर्को फर्मुला लगाउँ, r to the power n minus 1 divided by r minus 1। So यहाँ हाम्रो हुन पुग्छ यो 1 पछि 2 को power 6 minus 1 divided by 2 minus 1। So 2 to the power 6 हुन्छ हाम्रो 64। So 64 minus 1 हुन्छ हाम्रो 63। So this is our answer. So यसरी हामीले यहाँ इक्जाम्पल नम्बर 5 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ।